नमस्ते, म दीपक गाउँले, यहाँहरू दीपक गाउँले भ्लग हेर्दै हुनुहुन्छ। आज चाहिँ म यो काठमाडौँको थली स्थित बागमती फ्लोरा फार्ममा चाहिँ हाम्रो सञ्जीव कार्कीजीले सञ्चालन गर्नुभएको फ्लोरा फार्मभित्रको चाहिँ यो पट फ्लावर देखाउँदैछु। आजको भ्लग अलिकति विशेष हुनेछ। उहाँलाई यो उत्पादन कसरी गर्नुहुन्छ, उत्पादनको बिक्रीहरू कहाँ कहाँ हुन्छ भन्ने जानकारी सहित म आइरहेको छु। सञ्जीवजीसँगको कुराकानी अनि यहाँको चाहिँ विभिन्न कलरका फुलहरू यहाँहरूलाई देखाएर चाहिँ भरपुर यहाँहरूलाई मनोरञ्जन गराउने कोसिस गर्नेछु। यो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त।
यो फ्लावर यो ग्रिन हाउसमा भएको, यसलाई हाइबिस्कस भन्छ, हाइबिस्कस रोजा सिनेसिस। यो नेपालीमा घन्टीफुल पनि भन्छ यसलाई।
यो कहिलेबाट सुरु गर्नुभयो?
यो हाम्रो 2072 भूकम्पपछि हामीले एउटा नयाँ के गरौँ भनेर र थोरै जग्गा जमिन हुने सहरीकरण भएको ठाउँमा त्यस्तो उपभोक्ताहरूलाई पनि ध्यानमा राखेर बरन्डा छतहरूमा सजाउन मिल्ने, गार्डनमा त मिल्ने नै भइहाल्यो। र यो आउटडोर फ्लावरिङ प्लान्ट्स हो।
सुरुमा परीक्षण उत्पादन त हामीले जम्मा 1 रोपनीमा गरेका थियौँ, 4000 बेर्नाबाट सुरु गरेको। अहिले चाहिँ हामी लाख कटिसक्यो हाम्रो र यो देशैभरि हाम्रो सहरीकरण भएको मुख्य मुख्य सहरहरू सबै ठाउँमा जान्छ यो फुल। यस्तो हो, मुख्य चाहिँ हामीले B2B हामीले नर्सरीहरू अथवा रिसेलरहरूलाई नै हामीले प्राथमिकता दिन्छौँ, बल्कमा काम गर्छौँ हामीले। तैपनि कोही उपभोक्ता आएर लान चाहनुहुन्छ भने हामी एमआरपीमा दिएर पठाउँछौँ। चाहिँ के छ भन्दा यो डेनिस ब्रिडरको हो, यो ब्रिडिङ हाइबिस्कस सुबा सिनेसिस हाइबिस्कस, यो चाहिँ डेनमार्कमा ब्रिडिङ भएको हो र यो बिरुवाहरू चाहिँ हामीले आयात नै गर्छौँ, तर सानो बिरुवा आयात गर्छौँ हामीले। तर बिगोनिया, त्यसै गरेर जिरानियम अनि म्यान्डेभिला लगायत अन्य फुलहरू जस्तो फ्युसिया हैन, अरू कार्नेसन, अरू पनि पटेड फ्लावर जुन चाहिँ गमलामा फुल फुल्ने, स्पेसली हाम्रो चाहिँ नि स्पेसलाइजेसन भनेको फ्लावरिङ प्लान्ट्समा हो। सुरुमा हामीले परीक्षण उत्पादन गरिसकेपछि बजारीकरण गर्नलाई चाहिँ रिसेलमा जाँदाखेरि त्यति सकारात्मक देखिएनन्, तर यो हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालबाट जुन मेलाहरू आयोजना हुन्छ, 74 सालको चाहिँ नि कार्तिकमा भएको मेलामा हामी गइसकेपछि उपभोक्ताहरू एकदमै खुसी भएर चाहिँ मजाले सबैले चाहिँ नि धेरै खरिद गर्नुभयो।
त्यसपछि उपभोक्तालाई मन परिसकेपछि त सफल हुँदै गयो अनि यसलाई हामीले बढाउँदै लगिरहेको छौँ। टार्गेट त सुरुमा त हामीले त्यस्तो सोचेको थिएन, यो पर्मानेन्ट प्लान्ट हो, एकचोटि किनेपछि सधैँलाई हुने, सधैँ वर्षैभरि 8-9 महिना फुलिरहने। यो अब पहाडमा जस्तो काठमाडौँ 1300 मिटरमा पनि फुल्छ भने यहाँ अहिले पछाडि देखिरहनु भएको चाहिँ अहिले कार्तिक महिना हो। अब यो तराईका जिल्लाहरूमा चाहिँ 800 मिटर 900 मिटरसम्म मजाले फुलेर बस्छ, वर्षैभरि फुल्छ। यो बहुवर्षीय बिरुवा हो, त्यसकारण हामीले यसको बजार त ठुलै हुन्छ भन्ने सोचेको थियौँ।
अहिले चाहिँ वार्षिक कति सेल गरिरहनु भएको छ भन्न मिल्छ कि मिल्दैन?
मिल्छ। अहिले हाम्रो टर्नओभर लगभग 4-5 करोड छ वार्षिक। अब यो अझै लगभग 10-15-20%ले चाहिँ बढी नै रहेछ।
यस्तो यो उत्पादन कक्षहरू, यो ब्रान्च फेरि अन्त अन्त तराईका जिल्लाहरूमा पनि खोल्ने लक्ष्य छ कि के छ? यहाँको एक्सपान्सन के गरेर हुन्छ?
होइन, हामी ग्रोइङमै फोकस छौँ भन्नाले हामी उत्पादक हो, हामी उत्पादनमा फोकस छौँ र जुन बजारीकरणको कार्य चाहिँ हामीले अरू साथीहरू, अरू नर्सरी, अरू रिसेलर गर्न चाहने उहाँहरूको जिम्मामा छोडिरहेको छौँ।
अहिले उत्पादन चाहिँ उपत्यकाभित्रबाट मात्रै गर्ने?
अहिले हाललाई चाहिँ उपत्यकाभित्र छ यो शङ्खरापुर, यहाँ कागेश्वरी मनरा अनि बुढानीलकण्ठ नगरपालिकामा हाम्रो उत्पादन छ। र अब केही समय पछाडि हामी यहाँ अब जग्गा जमिनको अभाव छ, हामी तराईतिर पनि उत्पादन गर्न जानुपर्ने हाम्रो बाध्यता छ।